अपराधिक घटनाहरू नियन्त्रणमा सघाउ पुर्याउने उद्देश्यले झापाको कन्काई नगरमा भाडामा बस्नेको विवरण संकलन गर्ने भएको छ। पछिल्लो समय आपराधिक गतिविधिहरू बढिरहेको तर्फ मध्यनजर गर्दै कन्काई नगरपालिका वडा नम्बर 3 वडा क्षेत्रका घरहरूमा कोठा भाडामा बस्नेहरूको विवरण संकलन गर्न घरधनीलाई आग्रह गरेको छ। कार्यवाहक वडाध्यक्ष गोविन्द सुवेदीले मुख्य सहरी क्षेत्रमा घर भाडा लिएर आपराधिक गतिविधि गर्ने कार्यहरू बढिरहेकाले आपराधिक गतिविधि नियन्त्रणका लागि भाडा बस्नेहरूको विवरण संकलन गर्न वडावासीलाई आग्रह गरिएको बताएका छन्। घरबेटीहरूलाई आफ्नो घर भाडामा बस्ने डेरावासीको परिचय खुल्ने प्रमाण वडालाई बुझाउन आग्रह गरिएको समेत कार्यवाहक वडाध्यक्ष सुवेदीले जानकारी गराए।
भोलि गएर यस्तो खालको अवस्था नआओस्, यदि कसैले गलत काम गर्यो भने उसलाई तुरन्त उसको घरसम्म पुगेर उसलाई पक्रिने खालको वातावरण बनोस् भन्ने हिसाबमा हामीले उसको परिचय खुल्ने गरेको पत्रहरू मागेर राख्न अब सुचारू गर्न खोजेको हामीले। भनेको घर धनीले यदि कोही घर बस्न आयो भने उसको स्थायी ठेगाना कहाँ हो, उसको स्थायी ठेगाना लिएर र आफ्नो पनि परिचय त्यसमा राखेर यो मान व्यक्ति मेरोमा बस्छ, यसलाई म चिन्दछु, पहिचान्छु, उसको चाहिँ आवश्यक डकुमेन्ट मसँग छ भनेर वडामा बुझाइदिनुपर्छ। त्यो बुझायो भने भोलि गएर उसलाई हामीले उसले कुनै पनि जघन्य अपराध गरौँ, कहीँ बाहिरको मान्छे आएर यहाँ चाहिँ कुनै घटना घटाएर गयो भने पनि उसको घरसम्म जुनसुकै ठाउँमा भए पनि पुगेर हामी उसलाई पक्रिन सक्छौँ। नागरिकताको हकमा नेपाली नागरिकता प्रमाणपत्र, जन्म प्रमाणपत्र होस्, विदेशी या भारतीयको हकमा भनेको उसको आधार कार्ड होस्, चाहे विदेशीको हकमा भनेको उसको राजधानी होस्, यी तिन चिज जुन चिज जो व्यक्ति छ तिनै उसँग रहेका डकुमेन्टहरू, उसँग रहेको आधिकारिक सरकारी प्रमाणपत्रका आधारमा चाहिँ उसलाई हामीले बास दिने घरधनीलाई गरिदिनु होला म हार्दिक अपिल पनि गर्न चाहन्छु।
चोरी, डकैती, लुटपाट, बैंकिङ कसुर जस्ता आर्थिक अपराध, साइबर अपराध, यौनजन्य क्रियाकलाप लगायतका आपराधिक गतिविधिहरू डेरामा बस्नेहरूले गर्न सक्नेतर्फ मध्यनजर गर्दै वडाले डेरामा बस्नेहरूको परिचय खुल्ने विवरण सङ्कलनलाई प्राथमिकतामा राखेको जनाइएको छ। वडाले नेपालीका हकमा नागरिकता प्रमाणपत्र वा जन्मदर्ता प्रमाणपत्र र विदेशीको हकमा आधार कार्ड वा राहदानीको फोटोकपी राखेर 35 दिनभित्र विवरण बुझाउन सूचित गरेको छ। यसैगरी सुरुङ्गा बजार क्षेत्रमा जथाभावी रूपमा अव्यवस्थित पोलमा जथाभावी टाँगिएका तारका कारण दुर्घटनाको जोखिम बढाएको तथा सहर बजारको सौन्दर्यकरण बिग्रिएको भन्दै नेटवर्क कम्पनी सञ्चालन गर्ने व्यवसायीहरूलाई छलफलका लागि 15 दिनभित्रमा वडामा आउन कन्काई नगरपालिका वडा नम्बर 3 ले निर्देशन दिएको छ।